दोस्रो दिनको आन्दोलन झन कडा। राजवादीले केपी ओलीलाई लखेट्न खोजेपछि हंगामा। केपी ओलीसहित यी नेताहरूलाई लखेट्ने जिकिर राजाको कब्जामा देश ल्याउँदै कसरी अगाडि बढ्दैछ त आजको आन्दोलन? यी 7 ठाउँबाट राजावादीले आज पनि कब्जा गर्ने शैलीमा अगाडि बढ्दै गणतन्त्र फालिने पक्का भएको राजावादीहरूको जिकिर। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई डाँडा कटाउने भन्दै छिर्यो राजावादीहरू बालुवाटारमा, भयो हंगामा। राजावादीको प्रदर्शनबाट भारतीय नागरिक सहित 5 जना पक्राउ। बजेटबारे के भन्छन् त नेताहरू, यसको पुरा जानकारी। मदिरा र सुर्तीजन्य वस्तुको करमा दर बढी हेरफेर। न्यायिक परिषद काङ्ग्रेसको कब्जामा हुँदा काङ्ग्रेस नेताहरूलाई गम्भीर अपराधको अभयदान। बजेट गैर जिम्मेवारी र उत्ताउलो शङ्काको लाभ दिन्छौँ। कुन वस्तुमा भयो त भन्सारको हेरफेर, यसको पुरा जानकारी। बजेट कर केमा बढ्यो केमा घट्यो त? सकियो आजको राजावादी प्रदर्शन। आज पनि हुँदैछ राजावादी प्रदर्शन। हिजोको प्रदर्शनमा के के भयो त यसको पुरा जानकारी। राप्रपाको प्रदर्शन स्थलबाट पक्राउ पर्नेको संख्या 5 पुग्यो। सशस्त्रको एआइजीमा ठाडा मगर सिफारिस। गणतन्त्र दिवस उत्कृष्ट अङ्क ल्याउने लिम्बूलाई ल्यापटप उपहार। बालमैत्री घोषित जिल्लाको बालबालिकाले निराश बनाएका जिन्दगी। बंगालको खाडी र अरब सागरबाट जलवाष्पयुक्त हावा यो प्रदेशमा हुँदैछ आज वर्षा। रातो मच्छिन्द्रनाथको रथ दाउला खेलमा आइतबार भोटे जात्रा। कर्मचारीको माग सम्बोधन गर्ने गरी विधेयक ल्याउने जिकिर। अन्नपूर्ण आरोहण हिरक जयन्तीको तयारी अन्तिम चरणमा। शुक्रबार सन्तोषी माता र वैभव लक्ष्मीको पूजा आराधना गरिँदै। नवराज सुवेदीले भने लक्ष्य प्राप्ति नभएसम्म आफूहरूको आन्दोलन जारी रहनेछ। आन्दोलन कुनै पनि हालतमा छोडिने छैन। राजा फर्काएर छाड्छौँ। भिरबाट खसेको भेडा समात्न जाँदा गोठालोको पनि लडेर मृत्यु। पौडी खेल्ने क्रममा डुबेर 2 बालकको ज्यान गयो। राजावादी प्रदर्शनबाट भारतीय नागरिक सहित 5 जना पक्राउ परे। सशस्त्रका ठाडा मगरलाई अतिरिक्त महानिरीक्षक एआइजी बढुवामा सिफारिस गरियो। अबुधाबीमा मनाइयो गणतन्त्र दिवस। गणतन्त्र दिवस उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई ल्यापटपहरू उपहार। स्वीट लडाकु विमान बनाउने भारतको योजना के हो र यसको आवश्यकता किन पर्यो, यसको पुरा जानकारी। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकमा गणेश ठाडा मगरलाई सिफारिस गर्यो सरकारले। लुम्बिनीका सांसदहरूको आग्रह, पर्यटन पूर्वाधारलाई प्राथमिकतामा राखियोस्। राजावादीहरूलाई सांसद छिराएथे ओलीले भने अहिले सडकमा भिड्नु परिराखेको छ। जाउला खेलमा रातो मच्छिन्द्रनाथको रथ। आलमको रिहाईले पीडितहरू असन्तुष्ट, रौतहटमा उत्साह। सहरी विकास मन्त्रालयका लागि रु 1 खर्ब 18 अर्ब 34 करोड रुपियाँ विनियोजन। साझा यातायातलाई थप 100 विद्युतीय बस उपलब्ध गराइने। विद्यार्थीलाई दिवा खाजाका लागि रु 10 अर्ब 19 करोड रुपियाँ बजेट विनियोजन। विद्यार्थीको दिवा खाजामा कुन तहका विद्यार्थीले पाउँछन् त? राजसभाले अबको संसदमा निरन्तर गृह मन्त्रीको राजीनामा विषय उठाउने। र भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या स्थायी रूपमा समाधान गरिने सरकारको जिकिर। पूर्व मन्त्री खड्काको निधनमा प्रतिनिधि सभामा शोक प्रस्ताव पारित। आजको राजावादी प्रदर्शन शान्तिपूर्ण भए पनि फेरिका राजावादी आन्दोलन कस्ता हुन्छन् त्यो हेर्न भने बाँकी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काङ्ग्रेस र एमालेलाई लाग्ने गरेको एउटा आरोप छ, जनता भन्दा पनि व्यापारी पोषण कुनै बेला मध्यम वर्गीयको भोटको पहिलो रोजाइमा रहेको एमाले अहिले सम्भ्रान्त वर्गतिर ढल्किसकेको छ। काङ्ग्रेस त जन्मजात नै हुने खाने वर्गको पार्टी भनेर आरोप लाग्ने गरेको छ। तिनी काङ्ग्रेस र एमाले संघीयता पछि पहिलो पटक सँगै मिलेर बजेट ल्याएका छन्। दुई दलबीच सहमति अनुसार गत वर्ष 30 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएका थिए। अर्थमन्त्री विष्णु पौडेल र एमाले के हुन् सत्ता घटक काङ्ग्रेससँग मिलेर एमाले सिंहदरबारमा बिहिबार बजेट प्रस्तुत गरेका छन्। बजेट हेर्दा लाग्छ कांग्रेस र एमालेका प्राथमिकता जनता होइनन्, व्यापारी हुन्। 22वटा मन्त्रालयका कार्यक्रमहरू कुनै न कुनै ठाउँमा निजी क्षेत्र आउँछ। व्यापारीलाई छुटको बहार छ। कतिसम्म भने मुक्तिनाथमा केबल कार चलाउने अरुण सुवेदीको योजना पनि बजेटमा परेको छ। तर आम नागरिकले राहत महसुस गर्ने बजेट छैन, बरु उच्च आर्थिक वृद्धिको लक्ष्य राखेर महँगीलाई स्वागत गरिएको छ। सरकारले 6% को आर्थिक वृद्धि दरको लक्ष्य राख्दा मूल्य वृद्धि 5.5% आकलन गरिएको छ। सरकारले चाहे झैं उच्च आर्थिक वृद्धिका लागि राष्ट्र बैंक लचिलो हुने हो भने मूल्यवृद्धि कम्तीमा 7% पुग्नेछ। कल्पना गर्नुहोस्, सरकारले आम मजदुरको न्यूनतम ज्याला हेरफेर गरेको छैन, अर्थात् बढाएको छैन, तर महँगीलाई निम्त्याउँदै नागरिकको घरमा कसरी चुलो बल्छ सरकारलाई मतलब छैन। सरकारी कर्मचारीलाई त महँगी भत्तामा 3000 थपेर 5000 पुर्याइदिए थपथप्याउन खोजिरहेको छ। तिनै निजी क्षेत्र जसले आम मजदुर प्रयोग गरेर उत्पादन र व्यापार गर्छन् त्यसमा सरकारले हेरेको छैन। सरकारले काठमाडौँ उपत्यकामा रहेका उद्योगलाई औद्योगिक क्षेत्रमा सार्दा जग्गा लिज निशुल्कको घोषणा गरेको छ। सेजमा भाडा छुट दिइने भएको छ। होटल रिसोर्टलाई उत्पादनमूलक उद्योग सरह कर छुटको घोषणा गरिएको छ। तर त्यहाँ कार्यरत मजदुर सेवा भने सेवा शुल्कमा प्रोत्साहन गर्ने नीति छ, अर्थात् ग्राहकले सेवा शुल्क तिर्नुपर्नेछ। मजदुरलाई प्रोत्साहनको दायित्व होटल व्यवसायीको नहुने, नेपाली व्यवसायीले विदेशमा प्रशोधन कारखाना स्थापना गर्न दिने नीति अगाडि सारिएको छ। तर धन नेपाली भित्रिने ग्यारेन्टी छैन। स्वास्थ्य जोखिम करको दायरा बढाउने हो, तर सरकारले व्यापारलाई पोस्न मदिरा सुर्तीमा सामान्य भन्सार वृद्धि गरेको छ। मान्छेलाई जन्मदेखि मृत्युसम्म गरगहना चाहिन्छ, तर आम नागरिकलाई कस्ने गरी गरगहनामा विलासिता कर लगाएको छ। नेपालमा विद्युतीय सवारी साधनको नाममा ठूलो खेल छ। व्यापारीले सस्तोमा गाडी ल्याउँछन्, न्यून भन्सार शुल्क छ, तर उपभोक्ताले सस्तोमा गाडी किन्न पाउँदैनन्। पर 100% नाफा खाँदा पनि सरकारले केही गर्न सक्दैन। सरकारको कोषमा राजस्व पनि नउठ्ने अनि उपभोक्ताले पनि सस्तोमा गाडी नपाउने भएपछि राजस्व बढाउनु पर्ने माग उठिरहेको बेला अर्थमन्त्री विष्णु पौडेल मौन रहेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। यसअनुसार चालु आर्थिक वर्षको 11 खर्ब 80 अर्ब 58 करोड 60.1% पुँजीगत खर्च र 4 खर्ब 7 करोड 69 करोड र वित्त व्यवस्थापन 3 अर्ब 75 करोड 24 करोड 75 अर्ब 24 करोड रुपियाँ 19.1% रहेको छ। तर बजेट र आयामको खाडल छ। बजेटको लागि स्रोतको रूपमा राजस्वबाट 13 खर्ब 15 अर्ब, आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब, बाह्य ऋणबाट 2 खर्ब 33 अर्ब र अनुदानबाट 53 अर्ब रुपियाँ जुटाइने अनुमान गरिएको छ। त्यस्तै राजावादी प्रदर्शनमा घुसपेट भएको आरोपमा थप 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यो सँगै प्रहरी नियन्त्रणमा रहनेको संख्या 5 पुगेको छ। यसअघि 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अहिलेसम्म जम्मा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताएका छन्। प्रहरी नियन्त्रणमा रहनेहरूमा डोटीको केआई सिंह गाउँपालिका 5 का राणा गाउँ घर भएका 21 वर्षीय पारस राणा, नुवाकोट बेलकोट गढी नगरपालिका 7 3 कुने घर भए 3 घरे घर भएका 26 वर्षीय आशिष लामा, कैलालीको घोडाघोडी नगरपालिका 1 घर भएका 17 वर्षीय शिवराज जोशी, पर्वतको पैयुँ गाउँपालिका 5 का घनेश्याम नेउपाने र भारतको बिहारका ब्रिजमोहन राय रहेका छन्। भारतीय नागरिक राय र नेउपानेलाई प्रहरीले वृत्त सिंह दरबारमा राखिएको छ। जोशीलाई प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ भने बाँकी 2 जनाले प्रहरी वृत्त जनसेवाको हिरासतमा राखिएको छ। नेपाल सरकारको अर्थमन्त्रीले जेठ 15 मा बजेट ल्याउने संवैधानिक व्यवस्था अनुसार हामीले आज हाउस सुचारू गर्न दियौं र बजेट प्रस्तुत गर्न दियौं। यसलाई नेपाली जनताले सकारात्मक ढंगले नोट गर्नुभएको छ भन्ने आशा छ। सरकारले आज 1964 अर्बको बजेट पेश गरेको छ। यो समग्रमा धेरै उत्ताउलो र गैर जिम्मेवारपूर्ण छैन भन्ने टिप्पणी राजसभाले गर्न चाहन्छ। पछिल्लो चरणमा हाम्रो अर्थतन्त्रको आकार 61 खर्ब छ। त्यसलाई 6% आर्थिक वृद्धि र 5.5% मुद्रास्फीति जोडेर झन्डै झन्डै 11.5% वृद्धि गर्ने हो भने यो बजेटले समापन हुँदै गर्दा नेपालको अर्थतन्त्र करिब 6700 अर्बको हुने देखिएको छ। 67 खर्बको अर्थतन्त्र आज पेश भएको 1964 अर्बको बजेट लगभग 30% को हाराहारीमा आउँछ। यसलाई हामीले धेरै गैर जिम्मेवारी मानेका छैनौँ। यद्यपि विगतको भूकम्पपछि उकालो उकालो लागेर एकदमै ठुलो आकारमा बजेट फुक्ने अनि माघमा गएर सुकाउने पुरानो रोगको चाहिँ निरन्तरता हुन्छ कि भन्नेमा चिन्ता हामीलाई रहेको छ।
का नेता स्वर्णिम वाग्लेले बताएका छन्। यसको आधार चाहिँ हिजो साँझसम्म नेपाल सरकारले खर्च गरेको जम्मा 1230 अर्ब छ, 1964 अर्ब खर्च भनेर भन्नुभएको छ। गत साल 1860 अर्बको बजेट थियो, तर अब यो आर्थिक वर्ष सकिन 6 हप्ता बाँकी छैन। राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। मानिलियो अर्को 2 खर्ब नै बढायो भने पनि यो राज्यले खर्च गर्न सक्ने क्षमता यही 14-15 खर्ब मात्र रहेछ, अथवा एकदमै उदार हुने हो भने पनि 1500 अर्ब चान्चुन राज्यले खर्च गर्नेछ। नेपालको रेकर्डमा 2 वर्ष अगाडि 1430 अर्ब मात्रै खर्च भएको छ र मैले अघिल्लो पटक विनियोजन विधेयकमा छलफल गर्दा भनेको थिएँ कि एकदमै अनुकूल सरकार, एकदमै अनुकूल वातावरण बलियो सरकारहरूले लिएर आएको बजेट खर्च पनि 80-85% भन्दा माथि नगएको देखिएको छ। हत्या अभियोगमा जिल्ला अदालतबाट दोषी ठहर भएर जन्मकैदको सजाय भोगिरहेका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएका छन्। उच्च अदालत जनकपुरको वीरगञ्ज जिल्लाले सफाई दिए लगत्तै बुधबार नै उनी ललितपुरको नक्खु कारागारबाट रिहा पनि भइसकेका छन्। न्यायाधीश द्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्ला अदालतको फैसला उल्टाउँदै आलम सहित 4 जनालाई नै सफाई दिएको हो। यससँगै रौतहट जिल्ला अदालतले यस मुद्दामा अभियुक्त मोहम्मद अफ्ताब आलम, उनका भाइ मोहम्मद अफ्ताब आलम, शेख सरोज भन्ने शेख सराज र बद्री सहनीलाई जन्मकैदको फैसला सुनाएको थियो। सहनी अफ्ताब आलमको इटा भट्टमा कामदार हुन अर्का कामदार मुक्ति सहनीले भने जिल्ला अदालतबाटै सफाई पाएका थिए। ती बाहेक 6 जना अभियुक्तहरू भने प्रहरीले पक्राउ गर्न नै सकेको छैन। उनीहरूको मुद्दा प्रहरीले पक्राउ गरेको बखत मुद्दा बेउताउने गरी जिल्ला अदालतमै मुल्तबीमा राखिएको छ। उनीहरूलाई सफाई दिँदा उच्च अदालतले आलमको घर विस्फोट भएको र इटा भट्टमा मान्छे पोलेको वस्तुनिष्ठ प्रमाण नै नरहेको भनेको छ। उच्च अदालतले उक्त घटना भएको प्रति नै शङ्का गरेको छ। संकलित सबुत प्रमाणबाट मोहम्मद अफ्ताब आलमको घरमा मिति 2064 12/17/27मा बम विस्फोट वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेको, विस्फोटका घाइते भनिएका पिन्टु भनिने त्रिलोक प्रकाश सिंह र औसी अफ्ताबलाई वारदात स्थलबाट ट्र्याक्टरमा लगेर राजा इट्टा भट्टामा हाली पोलिएको भन्ने ठोस सबुत प्रमाण वादीले पेश गर्न नसकेको र विधि विज्ञान परीक्षण प्रतिवेदन समेत मृतकहरूलाई इट्टा भट्टामा पोलिएको अभियोग दावी पुष्ट हुन नसकेको अवस्थामा सुरु अदालतले गरेको सजाय नमिलेको देखिँदा उल्टी भई सफाई पाउने उच्च अदालत न्यायाधीशहरूले राय किताबमा लेखेका छन्। दुनियाँले देखेको घटना पनि भएकै छैन भनेर उच्च अदालतका न्यायाधीशहरूले दिउँसै रात पार्ने काम गरेका छन्। यस फैसलाको सर्वत्र विरोध छ र न्यायाधीशहरूको नियतमाथि प्रश्न उठाइएको छ। संविधान सभा निर्वाचन ताका 2064 चैत्र 27 गते रौतहटको साबिक राजपुर फरदबाद 4 मा रहेको काङ्ग्रेस उम्मेद्वार मोहम्मद अफ्ताब आलमको घरमा बम विस्फोट भएको थियो। आलमले चुनाव जित्न भारतबाट बम बनाउने मानिस बोलाएका थिए। त्रास देखाएर बुथ कब्जा गर्ने चुनाव जित्ने रणनीतिमा रहेको मोहम्मद अफ्ताब आलमकै घरमा बम बनाउने क्रममा विस्फोट हुँदा पिन्टु भनिने त्रिलोक प्रताप सिंह र औंसी अख्तर मिया घाइते भएका थिए। आफन्तको गोठमा बम बनाउँदै गरेको उनीहरू घाइते भएपछि आफ्नो योजनाको पोल खोल्ने डरले उनीहरूलाई आलमले आफ्नो इटाभट्टाको चिम्नीमा जलाई मारेको अभियोग थियो। उक्त घटनाको 12 वर्षपछि 26 असोज 2076 मा मात्र उनी पक्राउ परेका थिए। पटक पटक सांसद र मन्त्री भएका आलमले शक्तिको आड़मा घटना डाकछोप गर्ने भरमग्दुर प्रयास गरेका थिए। उक्त घटनापछि नै उनी रौतहट क्षेत्र नम्बर 2 बाट दुई पटक सांसद र एक पटक श्रम मन्त्री, यातायात मन्त्री भएका थिए। लामो समयसम्म उनको विरुद्धमा प्रहरीले जारी समेत लिएको थिएन, तर अहिले भने दिउँसै रात पार्ने काम भएको छ। साथै हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ। सुदूरपश्चिम लुम्बिनी लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, लुम्बिनी, कर्णालीको थोरै स्थानमा तथा गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। महाशाखाका अनुसार कोशी, मधेस र गण्डकी लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहेको छ। कोशीको केही स्थानमा, मधेस, बागमती र गण्डकी लगायत देशको पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकीको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा र बाँकी उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यस्तै गणतन्त्र जोगाउँछौँ न गणतन्त्र चाहिँदैन भन्नेहरूको साझा रोजाई शान्ति बाटिका हुन पुग्यो। राजवादीको प्रतिवादी नभई गणतन्त्र उत्सव मनाउन मात्रै खोजेको भनेर सत्तारूढ एमाले दावी गरे पनि जुलुस स्थल किन जुदाउन खोज्यो त्यो चाहिँ बुझ्न सकिएको छैन।
चुनाव अगाडि झापा क्षेत्र नम्बर 3 को बाह्रबसी गाउँपालिकामा सभा सकिएपछि राजेन्द्र लिङ्देन नजिकै होटलमा खाना खान छिरे। झापाकै रिपोर्टिङ गर्न पुगेका म त्यही कार्यक्रममा रहेको थिएँ। लिङ्देनले नै खाना खाइरहेको होटलमा संयोगले म पनि छिरे। त्यही उनी देब्रे हातले धमाधम खाना खाइरहेका थिए। मैले लिङ्देनलाई ठट्टा सय दिएँ, तपाईँ त जन्मजात लेफ्टिस्ट हुनुहुँदो रहेछ, कसरी सुपर राइटिस्ट बन्नुभयो? मजाककै शैलीमा लिङ्देनले तथ्य खोले, आखिर मैले चुनाव जित्ने त लेफ्टीहरूकै सहयोगमा हो नि त। 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि मुलुकमा दुई पटक निर्वाचन भई 2074 को निर्वाचनमा राप्रपा संसदीय सिटबाट लगभग लोप हुने अवस्थामा पुगिसकेको थियो। राप्रपाबाट जम्मा एक्ला सांसद हुने राजेन्द्र लिङ्देन नै रहेका थिए। त्यसबेला एमाले सहयोग नभएको भए लिङ्देनले चुनाव जित्ने निश्चित जस्तो नजित्ने निश्चित जस्तो थियो। लिङ्देनको हकमा 2074 को कथा 2079 को निर्वाचनमा पनि दोहोरिएको थियो। एमालेकै सहयोगमा लिङ्देनले झापा 3 को निर्वाचन जिते, तर यसपालि प्रतिनिधि सभामा उनी एक्लै छिरेनन्। साथमा अरू 13 जना सांसद पनि लिएर संघीय संसदमा आएका थिए। संख्या धेरै हुँदा स्वाभाविक रूपमा राप्रपाको स्वर बलियो भयो। राप्रपा बलियो हुनु भनेको स्वाभाविक रूपमा राजावादीको आवाज बलियो हुनु हो। मतका हिसाबले पनि 2074 को र 2% भोट नल्याएको राप्रपाले 2079मा करिब 9% मत पायो। पृष्ठभूमिमा थुप्रै कारण छन्, तीमध्ये एउटा कारण हो लिङ्देन प्रतिनिधि सभामा पाएको स्पेस र जनतालाई मनपर्ने गरी गरेका भाषणहरू नै रहेका छन्। गणतन्त्रका संवाहक हौँ भन्ने नेताहरूले गरेको भ्रष्टाचारका काण्ड दिनदिनै देखेर र सुनेर नागरिक हतहैरान भइरहेको बेला लिङ्देन नै शक्तिशाली भावनात्मक अपीलसहित आए। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर पनि लिङ्देनले राजतन्त्र बिर्सन चाहनेहरूको मन जितेका थिए। त्यसपछि एमाले, काङ्ग्रेस जस्ता स्थापित दलहरूको सभामा पुगेर लिङ्देनले भनिरहेका थिए, गाउँमा नेताहरू देख्यो भने चोर आयो भन्छन्। यस्तै चर्का कुराहरूले लिङ्देनले जनताको मन छुँदै गए। कतिपय अवस्थामा राप्रपालाई पुरातन विचार बोकेर नयाँ दल भनेर पनि व्याख्या गर्न थालियो। तर यसरी बोल्दै मन जितेर मात्रै मत जित्न सम्भव थिएन। लिङ्देनलाई 2079मा पनि चुनाव जित्न एमालेकै साथ चाहिन्थ्यो, उनले पनि लिए। एमाले अध्यक्ष केपी शर्मा ओलीकै नगर दमकको प्रमुख राप्रपाका रामबहादुर थापाको विजयले पनि ओली र लिङ्देनको आपसमा मत साटसाट गर्ने अवस्थामा पुगेका थिए भन्ने देखियो। एमालेकै भरोसामा राजेन्द्र लिङ्देनले चुनाव जित्ने, संघीय लोकतान्त्रिक गणतन्त्रको संसदमा गणतन्त्र ल्याउने पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि संवैधानिक राजतन्त्र चाहने खट्टी राजावादी राजेन्द्र लिङ्देन छिराए। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र आएको 17 वर्ष पुगेको दिन रत्नपार्कको बाटिकामा गणतन्त्र फाल्नुपर्छ भनेर प्रदर्शन गर्न पुगेका राजावादी र गणतन्त्र जोगाउने भनेर पुगेका एमाले झन्डै झन्डै आम्ने सामनेको अवस्थामा देखिए। बीचमा सुरक्षाकर्मीको सानो घेरा थियो। एउटा पुरातन भनाइ छ नि, अभिमान र स्वाभिमानको बीचमा सानो घेरा हुन्छ। ठ्याक्कै यस्तै शान्ति बाटिकामा यही नै 2065 सालको गणतन्त्र मागेर नागरिक आन्दोलनको एउटा सानो समूहले सडक आन्दोलनको सुरुवात गरेको थियो। निकै पछि मात्रै राजनीतिक दलहरूले नागरिक आन्दोलनको गणतन्त्रको अभियानमा डोराउन सकेको थियो। सायद त्यही दिनको तिनै घटनाहरूको स्मरण गरेको हुनुपर्छ। गणतन्त्र जोगाउँछ र गणतन्त्र चाहिँदैन भन्नेहरूको बिहिबार पनि शान्ति बाटिकामा हुन पुग्यो। तर संघीय लोकतान्त्रिक गणतन्त्रभित्र राजावादीहरू हुल्न कहिले मत र कहिले मन साटेर भूमिका खेलेका प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै सत्तामा भएको बेला सडकमा कार्यकर्ता उत्रिरहेको हुन्। यो चाहिँ बुझ्न नसकिएको हो। सशस्त्र सङ्घर्षको बेला माओवादीले भन्ने गर्थ्यो, सरकार संसद र सडकबाट कब्जा गर्छौं। एमाले अध्यक्ष ओलीलाई पनि त्यस्तै लाग्यो कि क्या हो? नत्र ठूलो शक्ति भएर सत्तामा पुगेकाहरूले सानो शक्तिसँग सडकमा पैँठीजोरी गर्नुको कुनै खास अर्थ हुँदैन। तर के सोचिरहेका छन् गणतन्त्रवादी र राजतन्त्रवादी, त्यो भनी हेर्न बाँकी रहेको छ।